सबैजनालाई मेरो तर्फबाट जय मसीह। के तपाईलाई परमेश्वरले जाँच्नु हुँदाखेरि डराइराख्नु भएको छ वा भागिराख्नु भएको छ? धेरै विश्वासीहरू परमेश्वरबाट आशिष पाउन चाहिँ चाहन्छ, तर परमेश्वरको जाँचदेखि उनीहरू भागिरहेको हुन्छ। यदि तपाईँ पनि परमेश्वरको जाँचदेखि डराउँदै हुनुहुन्छ र भाग्दै हुनुहुन्छ भने पास्टर सतीश थापाज्यूले बोल्नुभएको वचन सुन्नुहोस् र परमेश्वरको जाँच कस्तो हुन्छ र त्यसमा कसरी स्थिर रहने भन्ने विषयमा तपाईँले बुझ्नुहुनेछ र आशिष।
सबैजनाले निकाल्नुभयो होला उत्पत्ति 15 अध्याय। हामी 1 देखि 5 पदसम्म पढ्नेछौँ है। 1 देखि 5 पदसम्म बुझ्नुभयो? हुन्छ, हामी सबैजनाले भेट्नुभयो होला। तयार हुनुहुन्छ पढ्नलाई? हालेलुया। हामी एकसाथ पढ्नेछौँ। त्यसपछि दर्शनमा अब्राहम कहाँ परमप्रभुको यो वचन आयो, अब्राहम त नडरा, तेरो ढाल म नै हुँ र तेरो इनाम अत्यन्त ठुलो हुनेछ। तर अब्राहमले भने, हे परमप्रभु परमेश्वर, तपाईँले मलाई के दिनुहुन्छ र? किनभने म सन्तानविहीन नै छु। मेरो घरको उत्तराधिकारी दमस्कसको एलेजर हुनेछ। फेरि अब्राहमले भने, हेर्नुहोस्, तपाईँले मलाई सन्तान दिनु भएन र मेरो घरमा जन्मेको दास नै मेरो उत्तराधिकारी हुनेछ। तब परमप्रभुको यो वचन फेरि तिनी कहाँ आयो, यो मानिस चाहिँ तेरो उत्तराधिकारी हुने छैन, तर जो तेरो आफ्नै छोरो हुन्छ त्यही नै तेरो उत्तराधिकारी हुनेछ। अनि उहाँले तिनलाई बाहिर लगेर भन्नुभयो, आकाशतिर हेर, तारा गन्न सक्छस् कि सक्दैनस् गनेर हेर। उहाँले तिनलाई भन्नुभयो, तेरा सन्तानहरू पनि त्यस्तै हुनेछ। हालेलुया। सबैजना 4 अध्यायको, ए सरी, 4 पदको तर भन्ने ठाउँमा जानुहोस्। 4 पदको तर जो भेट्नुभयो? हुन्छ, फेरि पढौँ। तर जो तेरो आफ्नै छोरा हुन्छ त्यही नै तेरो उत्तराधिकारी हुनेछ। अनि उहाँले तिनलाई बाहिर लगेर भन्नुभयो, आकाशतिर हेरेर तारा गन्न सक्छस् कि सक्दैनस् गनी हेर। उहाँले तिनलाई भन्नुभयो, तेरा सन्तानहरू पनि त्यस्तै हुनेछ। आमेन। आउनुहोस् प्रार्थना गरौँ। पिता परमेश्वर, साँच्चै नै तपाईँ प्रभुले जे आज वचनद्वारा बोल्दै हुनुहुन्छ, तपाईँ प्रभु बोल्नुहोस्। हाम्रो हृदयहरू हामी खोल्दछौँ। प्रभु, तपाईँले जे आफ्नो दासलाई तयारीमा बोल्नुभएको थियो त्यही कुराहरू तपाईँले बोल्नुहोस्। यहाँ हुनुहुनेहरू हरेकले प्रभु यो वचनद्वारा अझै उत्साह, अझै उमङ्ग, अझै जोस पाएर तपाईँ ख्रिस्ट येशूमा अगाडि बढ्न सक्नुभएको होस्। वचनद्वारा तपाईँले हामीलाई सुधार्नुहोस्। यो वचन हाम्रै लागि हो भन्दै आशिष अनुग्रहमा छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, बस्न सक्नुहुन्छ सबैजना आफ्नो स्थानमा। अघि हाम्रो सञ्चालिकाज्यूले भन्नुभयो चाहिँ मलाई साह्रै मन पर्यो, खाने बेलामा हतार गर्नु हुँदैन। हतार गर्ने मान्छे चाहिँ जहिले पनि खाने बेलामा हतार गर्ने अथवा छिटो छिटो खाने मान्छे चाहिँ के हुन्छ अरे? सुइले हुन्छ, सुइले हुन्छ। तर मजाले बसेर टाइम लिएर झ्याम झ्याम खाने मान्छे चाहिँ हट्टाकट्टा हुन्छ है। त्यसै कारणले गर्दा चाहिँ मजाले टाइम लिएर होइन झ्याप्प बसेर खाउँ है त भोजन हुन्छ। यो आत्मिक वचन हो। यहाँनिर दुईटा प्रतिज्ञा परमेश्वरले अब्राहमलाई गर्नुभएको छ। अनि दुईटा प्रतिज्ञा, एउटा चाहिँ म तँलाई तेरो आफ्नै छोरो दिनेछु पहिलो, दोस्रो चाहिँ तेरो सन्तान चाहिँ आकाशको तारा सरह हुनेछ। परमेश्वरको प्रतिज्ञा यो अब्राहमलाई आएको छ। अनि हामीलाई थाहा छ अब्राहमको विषयमा धेरै राम्रोसँग थाहा छ। कतिजना विश्वासीहरूलाई त मलाई भन्दा पनि धेरै थाहा होला अब्राहमको विषयमा होइन। अनि अब्राहम एउटा निसन्तान बाउ अनि एउटा सन्तान नभएको पिता अब्राहम र उसको श्रीमती सारै पनि सन्तानविहीन आमा हुन्। तर परमेश्वरले अब्राहमलाई के भन्नुहुन्छ भने यहाँ 15 पदमा आएर यो चाहिँ परमेश्वरले पहिलोचोटि करार अथवा प्रतिज्ञा गर्नुभएको अब्राहमलाई पहिलोचोटि हो है, योभन्दा अगाडि गर्नुभएको छैन।
अनि परमेश्वरले पहिलो प्रतिज्ञामा अब्राहमको काम, अब्राहमको समर्पणता, अब्राहमको दुःख, अब्राहमको फिक्री देखेर अब्राहमलाई प्रतिज्ञा गर्दै हुनुहुन्छ। अब योभन्दा अगाडि हामीले हेऱ्यौँ भने अब्राहम प्रभुमा कति समर्पित, कति प्रभुप्रति एउटा तृष्णा लिएर हिँडेको व्यक्ति र प्रभुको हरेक आज्ञालाई ऊ पछ्याएर हिँड्ने व्यक्ति हामी पाउँदछौँ। ऊ चाहिँ त्यस्तो थियो। उसको त्यो समर्पणताको कारण, प्रभुप्रतिको त्यो एउटा भक्तिको कारणले गर्दाखेरि अब्राहमलाई परमेश्वरले 15 पदमा आइसकेपछि एउटा प्रतिज्ञा गर्दै हुनुहुन्छ कि म तँलाई सन्तान दिनेछु, अनि त्यो चाहिँ छोरो हुनेछ, तेरो आफ्नै छोरो। अनि त्यति मात्रै होइन, एउटा छोरो भयो, तेरो सन्तान भयो, खुस भइस्, अब त्यति मात्रमा बन्द होइन। अनि अर्को खुसीको कुरा चाहिँ के छ भनेदेखि चाहिँ तेरो सन्तान आकाशको तारा सरह हुनेछ। तैँले गर्न सक्छस्, गरी हेर। दोस्रो आशिष परमेश्वरले प्रतिज्ञा गर्दै यहाँनिर सुन्नुहोस् है, म एक पदबाट फेरि पढ्दैछु। त्यसपछि दर्शनमा अब्राहमका परमप्रभुको यो वचन आयो, अब्राहम त नडरा, तेरो ढाल म नै हुँ र तेरो इनाम अत्यन्त ठुलो हुनेछ। जति पनि ऊ अगाडि परमेश्वरमा आज्ञाकारी भए, समर्पित भए, परमेश्वरलाई हृदयदेखि खोजेर हिँडेर आज्ञाकारी भए, त्यसको फलस्वरूप परमेश्वरले के भन्दै हुनुहुन्छ भने त नडरा। सुन्नुहोस् है, अब्राहमलाई यो परमेश्वरले एक्कासी कसरी भन्नुभयो त, झट्का लाग्ने गरी, त नडरा है, अनि तेरो ढाल म नै हुँ र तेरो इनाम अत्यन्त ठुलो हुनेछ। यो इनामको कुरा, सुरक्षाको कुरा अनि साहसी हुने कुरा, नडराउने कुरा परमेश्वरले अब्राहमलाई एक्कासी गर्नुभयो। त्यसको पछाडि चाहिँ के छ भनेदेखि चाहिँ अब्राहमको परमप्रभुप्रति समर्पित आज्ञाकारी जीवन छ। त्यसै कारणले गर्दाखेरि परमेश्वरले त्यो भन्नुभयो। तर अब्राहम आफूलाई चाहिँ एउटा भित्रपट्टि एउटा कुराले अशान्ति बनाइराखेको छ, एउटा कुराले अब्राहमलाई एकदमै भित्र अशान्ति बनाइराखेको कुरा चाहिँ के छ भनेदेखि चाहिँ उसको मनमा खुल्दुली लागिराखेको कुरा कि मेरो एउटा सन्तान भएदेखि। त्यसै कारणले गर्दाखेरि अब हेर्नुहोस् है, अब्राहमले मौका छोड्छ। तर अब्राहमले भने, हे परमप्रभु परमेश्वर, तपाईँले मलाई के दिनुहुन्छ र? त्यत्रो परमेश्वरले दिनुभएको अरू आशिषहरूलाई उसले गर्न सकेको छैन, उसले हेर्न सकेको छैन। हुन पनि हो, हामीलाई पनि त्यस्तै हुन्छ कहिले है, हाम्रो आत्मिक जीवनमा पनि हामीलाई यस्तै हुन्छ। प्रभुले हामीलाई विभिन्न किसिमद्वारा आशिषित बनाइराख्नु भएको हुन्छ होइन, शारीरिक द्वारा हुन्छ अथवा आर्थिक कुराहरूद्वारा हुन्छ, अथवा हामीलाई हाम्रो खेतबारीमा आशिष दिएर हुन्छ, फल फलाएर हुन्छ, हाम्रो बालबच्चाहरूलाई सुरक्षा दिएर हुनसक्छ, हाम्रो बालबच्चाहरूलाई राम्रो जागिरहरू लागेको, त्यो आशिषहरू कहिलेकाहीँ हामीले गर्न सक्दैनौँ, त्यो आशिषहरूलाई हामीले कहिलेकाहीँ ध्यान पुर्याउन सक्दैनौँ। तर हामीलाई चाहिँ जे मुख्य कुराहरू हुन्छ यो कुरामा चाहिँ आशिष भइदिएदेखि हुन्थ्यो भनेर मात्रै हाम्रो दिमागमा हुन्छ। अनि हामी पनि कहिलेकाहीँ त्यस्तै हुन्छ, खोइ मैले यत्रो प्रार्थना गरेँ यो कुराको त मलाई आशिषै भएन, खोइ परमेश्वरलाई मैले यत्रो प्रार्थना गरेँ मेरो यो व्यथा त कहिले गएन, कहिले हराएन। तर अरू कुराहरूको आशिष चाहिँ हामीले चाहिँ बिर्सिराखेको हुन्छ। यो समयमा अब्राहम पनि त्यही स्थितिमा छ। उसले अरू कुराहरूको आशिषलाई उसले स्मरण गर्न सकिरहेको छैन। त्यत्रो हेर्नु त हामीले पढ्छ नि होइन, अब्राहम आफ्नो बाउको घर छोडेर आउँदाखेरि उसँग के थियो? खालि श्रीमती थियो, दुई चारवटा भेडा बाख्रा थियो, अरू केही पनि थिएन उसँग। तर यो समयसम्म अब्राहम यति धनी भइसकेको छ, यति धनी भइसकेको छ, उसको भेडा बाख्रा यति वृद्धि भएको कारणले गर्दाखेरि चाहिँ उसको चाहिँ के भएको छ त, लोतसँग ऊ आफ्नो भतिजसँग छुट्नु परेको छ। उनीहरूको नोकर चाकर छ, यति धनी उनीहरू भइसकेको मानिसहरू होइन। ऊ घरमा नोकर राखेर बसेको व्यक्ति, उसको खेतीबाली, उसको भेडा बाख्रा हेर्ने छुट्टै छुट्टै नोकर चाकरहरू भएको त्यति धनी व्यक्ति, त्यति साह्रो परमेश्वरले आशिष दिनुभएको।
अब्राहम बिरामी भएर यति वर्ष लडेर बस्यो भनेर कहीँ पनि लेखेको छैन बाइबलमा। सुस्वास्थ्यमा त्यत्रो आशिष दिनुभएको परमेश्वर। तर अब्राहमलाई ती कुराहरूको के छैन त? भ्यालु छैन। त्यो कुराहरूको उसलाई मतलब छैन। एउटै कुरो चाहिँ के छ त? मेरो सन्तान भएदेखि हुन्थ्यो। अनि यही कुरा, यस्तै कुरा हामी हरेक विश्वासीको हृदयमा खेल्ने गर्दछ। तर अब हेर्नुहोस् है, हामीलाई लाग्छ परमेश्वरले मलाई दिनु भएन, तर परमेश्वरले चाहिँ मनमा राखिराख्नु भएको रहेछ। हालेलुया। परमेश्वर बिर्सिनुहुन्न रहेछ। आमेन। हामीलाई लाग्ला परमेश्वरलाई, प्रभु तपाईँले खोइ त मेरो रोगै निको पार्न सक्नु भएन, तर परमेश्वर के भन्नुहुन्छ? अब यहाँ हेर्नुहोस् त, तर परमप्रभुको यो वचन फेरि तिनी कहाँ आयो? यो सरी, 3 पदमा अब्राहमले भन्दैछ कि तपाईँले मलाई छोरै दिनु भएन, मसँग दमस्कसबाट आएको मेरो नोकर नै के हुनेछ अरे? अब मेरो उत्तराधिकारी हुनेछ। अब्राहमको उत्तर चाहिँ यो छ। तर फेरि परमेश्वरले दोस्रो पटक वचन पठाएर उहाँले भन्नुहुन्छ कि यो चाहिँ तेरो उत्तराधिकारी हुने छैन, तर जो तेरो आफ्नै छोरा हुन्छ त्यही नै तेरो उत्तराधिकारी हुनेछ। अब परमेश्वरले पनि अब्राहमको विषयमा सोच बसाइसक्नु भएको रहेछ। तर अब्राहमलाई चाहिँ के छैन त? परमेश्वरले मेरो विषयमा सोच्नु नै भएको छैन। परमेश्वरले खालि मलाई काम मात्रै गराउनुहुन्छ, आज्ञा पालन गर मात्रै भन्नुहुन्छ, तर परमेश्वरले मलाई आवश्यक कुरै जुटाउनु भएको छैन, आवश्यक कुरै दिनु भएको छैन। अब्राहमको मनमा चाहिँ त्यो रहेछ। तर जब हामीले 4 पद पढ्छौँ अनि बुझ्छौँ कि वाह, परमेश्वरले त अब्राहमको लागि सोच बसालिराख्नु भएको रहेछ। आमेन। अब्राहमलाई के कुराको खाँचो छ त्यो परमेश्वरले विचार गरिराख्नु भएको रहेछ। अनि उहाँ स्वार्थी परमेश्वर हुनुहुन्न रहेछ। हालेलुया। उहाँ स्वार्थी परमेश्वर हुनुहुन्न रहेछ। के खाँचो छ, के अभाव छ, के आवश्यकता छ, त्यो पनि अब्राहमको विषयमा उहाँले विचार गरिराख्नु भएको रहेछ। त्यसै कारणले गर्दाखेरि 4 पदमा आएपछि उहाँले के भन्नुहुन्छ त? त्यो तेरो उत्तराधिकारी हुने छैन, तेरो छोरो आफ्नै छोरो तेरो उत्तराधिकारी हुनेछ। अनि परमेश्वरले त्यति मात्रै होइन, फेरि उहाँले भन्दै जानुहुन्छ कि के बाहिर गएर हे तैँले आकाशमा तारा गन्न सक्छस्? यो समयमा चाहिँ परमेश्वर अब्राहमसँग बात गर्दाखेरि चाहिँ सायद साँझ अथवा रात परेको थियो होला, होइन? अनि उहाँले त्यसै कारणले भन्नुभयो नि त, बाहिर गएर जा अनि आकाशमा तारा गनेर हेर। सुन्नुहोस् है, दुईटा कुरा। पहिलो कुरा चाहिँ छोरो, दोस्रो कुरा चाहिँ अब सन्तान आकाशको तारा छ। प्रभुका प्रियजनहरू, हामीले बिर्सिन नहुने कुरा चाहिँ के छ भने प्रभुले हामीलाई कहिले बिर्सिनुहुन्न। आमेन। हामीले बिर्सिन नहुने कुरा चाहिँ के छ भने प्रभुले मलाई कहिले बिर्सिनुहुन्न। सबैजनाले भन्नुहोस् त, प्रभुले मलाई कहिले बिर्सिनुहुन्न। हामीले पो बिर्सिन्छौँ त, होइन? दशामा हामीले पो बिर्सिन्छौँ, हामीले पो बिर्सिन्छौँ त। प्रभुले यो नगर भनेको कुरा हुन्छ, त्यही गर्नतिर हामी लाग्छौँ, हामीले बिर्सिन्छौँ, तर उहाँले कहिले पनि बिर्सिनु। अब्राहमलाई उहाँले बिर्सिनु भएको थिएन। अब्राहमको विश्वासको जाँच हुँदैन थियो। अब हेर्नुहोस्, परमेश्वरले दुईटा प्रतिज्ञा है, परमेश्वरले पहिला सुरु के गर्नुभयो त? तेरो छोरा हुनेछ, पहिलो प्रतिज्ञा है त्यो। दोस्रो प्रतिज्ञा चाहिँ के छ त अब? किनभने उसको छोरा सन्तान केही पनि थिएन नि त, होइन? अब दोस्रो प्रतिज्ञा चाहिँ के छ भनेदेखि चाहिँ तेरो सन्तान आकाशको तारा सरह हुनेछ। अब परमेश्वरले प्रतिज्ञा त दिनुभयो, त्यति सजिलै फेरि उहाँले कहाँ दिनुहुन्छ र? सुन्नुहोस् है, त्यति प्रतिज्ञा आयो। अब म त कति विश्वासीलाई होइन, यहाँ प्रचार गर्दाखेरि हामी त परमेश्वरका, प्रभु येशूले भन्नुभयो तिमीहरूको खातिर म गरिब बने, अब तिमीहरू धनी। ओहो, म त अब धनी पो हुन्छु के अरे, मेरो त बिल्डिङ बिल्डिङ ठुल्ठुलो कार है, चिल्लो चिल्लो धेरै कुराहरू हुने रहेछ के अरे म त भनेर हामी खुसी भएर हिँड्छौँ। तर होइन, हो त्यो आशिष हुन्छ, तर कतिखेर अब त्यो आशिष आउनुभन्दा अगाडि जाँच आउँछ। मानिस धेरै यहीँ फेल हुन्छ, जाँचमै फेल हुन्छ। परमेश्वरले जाँच गर्नुहुन्छ, यो मैले आशिष त दिन्छु भनेको छु, तर यो आशिषको लागि यो तयार छ कि छैन, त्यो आशिष पाउने योग्यको छ कि छैन, यो आज्ञाकारी हुन्छ कि हुँदैन। अब हेर्नुहोस् है विश्वासीजनहरू, मलाई त आशिषै भएन भनेर नरिसाउनुहोस्, आफूभित्र खोज्नुहोस्, म कहाँनिर गल्ती छु, म कहाँनिर खराब छु, म कहाँनिर चुकिरहेको छु, म के कुरामा चुकिरहेको छु, के कुराले मलाई बर्बाद गरिरहेको छ, के कुराले मलाई तानिराखेको छ ख्रीष्टको प्रेमदेखि, के कुराले गर्दाखेरि मलाई त्यो परमेश्वरले प्रतिज्ञा गर्नुभएको आशिषहरू मलाई पुग्न दिइराखेको छैन। त्यो कुराहरू हामीले आफूले आफूलाई मनन गर्नुपर्दछ, त्यो कुराहरूलाई छोड्नुपर्दछ, फ्याल्नुपर्दछ। अब सुन्नुहोस्, अब्राहमलाई परमेश्वरले प्रतिज्ञा त गर्नुभयो। अब यहाँ फेरि तुरुन्तै अर्को वर्ष अथवा 9 महिनामा उसले छोरा पाएको छैन। उसले छोरा पाउने कुरा पनि होइन। अब्राहमले छोरा त उसको श्रीमतीले पाउने हो, होइन? तपाईँहरू हुनुहुन्न क्या मसँग? फेरि हाँस्नु न, यति जोक्स भन्दैछु भित्रभित्र। अब्राहमले छोरा पाउने हो र? होइन, कसले पाउने? साराले पाउने। सारा फेरि बुढी भइसक्यो है। सुन्नुहोस्, अब त्यसपछि गएर चाहिँ सुरु हुन्छ। अझै फिल्म सकेको छैन, ड्याङ ड्याङ ड्याङ, इन्टरभल पनि भएको छैन है एकछिन। अब 17 पदमा जाउँ। यहाँ यसरी लेखेको छ 1 पदमा, जब अब्राहम 99 वर्षका भए तब परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ, मेरो सामु हिँड र निर्दोष भएर बस। सुन्नुहोस्, कान ठाडो पार्नुहोस् एकछिन है, सबै कुरा बिर्सिदिनुहोस्। तपाईँको छोरा छ, छोरी छ, श्रीमान यहीँ छ, श्रीमती यहीँ छ, सबै बिर्सिदिनुहोस् एकछिन, यो कुरालाई ध्यान दिनुहोस्। यहाँ परमप्रभु के भन्दै हुनुहुन्छ सुन्नुहोस् है। 17 पदको 1 पदमा, जब अब्राहम 99 वर्षका भए तब परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमप्रभु हुँ, मेरो सामु हिँड, मेरो सामु हिँड। वचनले के भन्दैछ अब्राहमलाई, सरी, परमप्रभुले अब्राहमलाई के भन्दै हुनुहुन्छ? 15 पदमा त, सरी, 15 अध्यायमा त उहाँले प्रतिज्ञा गर्नुभयो, म तँलाई दिन्छु आशिष, तेरो छोरा हुनेछ, तेरो छोरा मात्रै होइन, तेरो सन्तान त आकाशको तारा सरह हुनेछ, कति कति। तर फेरि 17 पदमा आएर के भन्दै हुनुहुन्छ भने, त मेरो सामु हिँड। अब परमेश्वरको अगाडि हिँड्दाखेरि अब्राहम चाहिँ के हुनु पर्यो? आज्ञाकारी हुनु पर्यो, निष्कलङ्क हुनु पर्यो, विश्वासयोग्य हुनु पर्यो। परमेश्वरले किन भन्दै हुनुहुन्छ मेरो सामु हिँड? परमेश्वरको सामु हिँड्दा अथवा परमेश्वरको नजर अगाडि चाहिँ अब्राहम चाहिँ आशिषको योग्य छोरो देखिनु पर्यो। सुन्नुहोस्, हामीलाई पनि परमेश्वरको आशिषको प्रतिज्ञाहरू छ। परमेश्वरले आशिष दिन्छु भनेर भन्नुभएको छ। यतिसम्म भन्नुभएको छ कि परमेश्वरले तैँले आँखाले जतिसम्म हेर्न सक्छस् हेर, म तँलाई त्यो दिन्छु। तैँले मनमा सोच, त्यो म पुरा गरिदिन्छु। परमेश्वरको प्रतिज्ञा छ है। यतिसम्म भन्नुभएको छ कि तैँले मनमा नचिताएको कुरा पनि म तँलाई दिनेछु। तर परमेश्वरको नजरको अगाडि हिँड्दाखेरि हामी हिँडिराखेको हुन्छौँ, तर हामी कसरी चाहिँ हिँड्दैछौँ, कुन बाटो हिँड्दैछौँ, कुन तरिकाले हिँड्दैछौँ, कस्तो जीवन लिएर हामी हिँड्दैछौँ, कुन चाहिँ शैतान बोकेर हिँडिराखेको छ, त्यो पनि त परमेश्वरले देखिरहनु भएको छ। अब्राहमलाई परमेश्वरले यो भन्नुको कारण यही हो, मेरो सामु हिँड। अब्राहमलाई परमेश्वरले किन भन्नुभयो? मैले तँलाई के देख्नु पर्यो? हिँडेको देख्नु पर्यो। कहाँ हिँडेको देख्नु पर्यो? मेरो बाटोमा हिँडेको देख्नु पर्यो। मेरो बाटोमा कसरी हिँड्नु पर्यो? सही तरिकाले हिँड्नु पर्यो, सही ढङ्गले हिँड्नु पर्यो, शुद्ध जीवन, शुद्ध आचरण, यी सबै कुरामा चाहिँ त के गर्नु पर्यो? हिँड्नु पर्यो। सुन्नुहोस्, अब दोस्रो कुरा फेरि के भन्दै हुनुहुन्छ त? र निर्दोष भएर बस, हिँड अनि निर्दोष भएर बस। अब सुन्नुहोस् है प्रभुका प्रियजनहरू, परमेश्वरले हामीलाई पनि चाहेको यही हो। उहाँले आशिष नदिने होइन, उहाँले दिनुहुन्छ। हामीले भजनमा पनि गाउँछौँ, आशिष गन न छक्कै पर्नेछौ, आशिष गन छक्कै पर्नेछ। यो गीत गाएर मात्रै मनमा शान्ति चित्त बनाएर जाने होइन, यो साँच्चीकै हो। प्रभुले भन्नुभएको छ, म तिमीलाई दिनेछु। यर्मिया 29:11 होइन, जुन योजनाहरू मैले तिमीहरूको लागि बनाएको छु त्यो म जान्दछु, त्यो तिमीहरूको के को लागि हो रे? उन्नतिको लागि। के को लागि? अनि त्यसपछि गएर फेरि के भन्नुभएको छ? त्यसले तिमीहरूलाई के गर्नेछ अरे? भविष्य र हजुर आशा र भविष्य त्यहाँ छ। अब परमेश्वरले बनाउनु भएको योजनाभित्र त अवश्य पनि हाम्रो भविष्य चाहिँ के छ त? त्यहाँ त उज्जवल छ नि। आमेन। तर अब्राहमलाई भने जस्तै परमेश्वरले हामीलाई पनि भन्नुहुन्छ नि त, हिँड्न। शनिबार चर्च नै आउँदैन, मेरो आँखाको अगाडि छैन त। मैले वचनमा यो नगर भनेको कुराहरू गरेर जस्तो आत्मिक यात्रामा छँदै छैन, जस्तो सांसारिक यात्रामा छ। अनि कसरी आशिष उहाँले दिनुहुन्छ? उपवास कति बस्छ हप्तामा? बाइबल कति पढ्छ हप्तामा? प्रार्थना कति हुन्छ हप्तामा? परमेश्वरको सामु हामी जान्छौँ? उहाँले भन्नुहुन्छ मेरो सामु हिँड भनेपछि उहाँको नजिकमा जानु पर्यो नि। उहाँको नजिकमा कसरी जाने? भर्याङ लाएर माथि चढेर जाने हो र? होइन नि। कसरी जाने? प्रार्थना हो, उपवास हो। धेरै विश्वासीहरू, हाम्रै मण्डलीकाहरू उपवासमा त्यति देखिँदैन है, त्यति देखिँदैन। हुन त आशिषित पनि भएर होला नि कि घरमा राम्रै होला होइन, र त्यसै कारणले गर्दाखेरि उपवास प्रार्थना खाँचो नपरे होला। तर उपवास प्रार्थना छ नि यस्तो चिज हो, यसले भविष्यलाई पनि त छेक्नु पर्यो नि। आज त ठिक छ, आजको दिन त अलिअलि अगाइरहेछ, रमाउँदैछ भन्दा भोलिको दिन त रमाउन नसक्ला नि, त्यो दिनको लागि पनि प्रार्थना गर्नु पर्यो नि। आज त बुढा राम्रै होला, भोलि त कता पुग्ला। अनि आजदेखिबाट कम्मर कस्नु पर्यो नि, बाँधहरू बाँधिराख्नु पर्यो नि। बुझ्दै हुनुहुन्छ? आज सबै ठिक छ भनेर आनन्दले नबस्नुहोस्, भोलिको लागि पनि तपाईँले आज प्रार्थना गर्ने हो नि त। हाम्रो नेपाल देशमा शान्ति छ, राम्रो छ भनेर सिमाना नबाँधेर हुन्छ? हुँदैन नि। मिच्दै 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 आउँछ त। अनि के हुन्छ? देश त खुम्ची नै जान्छ त। पहिलो पत्रुस 5:8 त्यसै भनेको छ त, तिमीहरूको शत्रु गर्जने सिंह चाहिँ के गरेर हिँड्छ रे? खोजेर हिँड्छ भनेर भन्ने छ त। अनि हामी आज ठिक छ भनेर आज होइन, भोलि त भेटाउला नि, आज पो भेटाएको छैन शैतानले है, भोलि त भेटाउला नि शैतानले, त्यतिखेर त चिथार्न थाल्ला नि, यता दुख्ला उता दुख्ला। हो, त्यसको लागि भनेर चाहिँ आजदेखि के गर्नु पर्यो? उपवास बस्नु पर्यो, प्रार्थना गर्नु पर्यो, सङ्गति राख्नु पर्यो, झमझम आत्मिक जीवन चाहिँ झमझम रमझम हुनु पर्यो। हो, यसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ परमेश्वरको अघि हिँडेको, परमेश्वरको सामु म हिँडेको दर्शाउँदछ। किनकि उहाँले भन्नुभएको छ, वचनमा लेखेको छ, प्रार्थना गर, उपवास बस, मेरो सामु आऊ, म तिमीहरूको नजिक आउँछु। हो, त्यसै कारणले गर्दाखेरि त्यो अर्थमा परमेश्वरले के भन्नुहुन्छ त, मेरो सामु हिँड। त्यसपछिबाट फेरि अर्को के पनि थप्नु भएको छ भने निर्दोष भएर बस, मेरो र तेरो बिचमा म आफ्नो करार पक्का गर्नेछु र म तेरा अत्यन्तै वृद्धि गराउनेछु। तब अब्राहम घोप्टो परेर परमेश्वरले तिनलाई यसो भन्नुभयो, हेर यो मेरो करारको सँग छ, त असङ्ख्य जातिको समूहको पिता हुनेछस्। अनि यसरी चाहिँ परमेश्वरले फेरि के गर्दै हुनुहुन्छ? प्रतिज्ञालाई दोहोऱ्याउँदै हुनुहुन्छ, सम्झाउँदै हुनुहुन्छ। सुन्नुहोस् है प्रभुका प्रियजनहरू, मैले चाहिँ के भन्न, आजको वचनबाट चाहिँ मैले के सिकाउँदैछु भनेदेखि चाहिँ परमेश्वरको प्रतिज्ञा त छ, आशिष त उहाँले दिन्छु भन्नुभएको छ, तर त्यो आशिष अनुसार चाहिँ हाम्रो त्यो सरी, त्यो आशिष पाउने योग्यको जीवन चाहिँ हाम्रो छ कि छैन, त्यो आशिषमा जानको लागि चाहिँ हाम्रो जीवन छ कि छैन। परमेश्वरले आशिष दिनु भएन भने चित्त नदुखाउनुहोस्। हाम्रो लागि त पास्टरहरूले प्रार्थनै गर्नुहुन्न क्यारे भनेर चित्त नदुखाउनुहोस्। परमेश्वरले मेरो जीवन हेरेर तपाईँलाई आशिष दिने होइन, तपाईँको जीवन हेरेर मलाई आशिष दिने होइन। परमेश्वरले तपाईँको जीवन हेरेर तपाईँलाई आशिष दिने हो, मेरो जीवन हेरेर मलाई नै आशिष दिने। त्यसै कारणले गर्दाखेरि अब यहाँनिर चाहिँ मैले बताउन खोजेको चाहिँ हामी आफ्नो आशिषको लागि आफै भागीदारी हुन्छ। अब परमेश्वरले टेस्ट गर्नुहुन्छ, हेर्नुहोस् है। अब म आश यसलाई त म छोरा त दिन्छु भनेको छु, अब यो छोराको योग्यको छ कि छैन, अथवा सन्तान त दिन्छु भनेको छु, अब यो सन्तानको योग्य छ कि छैन, जाँच्दै हुनुहुन्छ। अब जाँच्दाखेरि 18 पदमा गइसकेपछि, सरी 18 अध्यायमा गइसकेपछि त्यहाँनिर के भएको छ त, यहाँ हेर्नुहोस् त, 18 अध्यायमा दिउँसोको गर्मीको मम्रेका फलाटको रुखहरू नेरको आफ्नो पालको ढोकामा अब्राहम बसिरहँदा परमप्रभु तिनी कहाँ देखा पर्नुभयो। सुन्नुहोस् है, को देखा पर्नुभयो रे? परमप्रभु तिनी कहाँ देखा पर्नुभयो। अब परमप्रभु कसरी देखा पर्नुभयो त? तिनले आफ्ना आँखा उठाएर हेरे र आफ्नो सामु तीनजना मानिसहरू उभिरहेका देखे। मजाले फलाटको रुखमा सुतिराखेको हुन्छ होइन दिउँसोको गर्मीमा।
अनि आँखा यस्तो उठाएर यसो हेर्दाखेरि त तिनजना मान्छे उसले चाहिँ त्यहाँ देख्छ। अनि त्यो तिनजना मान्छे चाहिँ को हो रे? परमप्रभु हुनुहुन्छ। स्वर्गदूतको भेषमा, सरी, स्वर्गदूत पठाएर उहाँले चाहिँ यहाँ परमप्रभु स्वयं उनीहरूद्वारा अब बात गर्दै हुनुहुन्छ। सुन्नुहोस् है। उनीहरूलाई देखेर तिनी पालको ढोकाबाट भेट गर्नलाई कुदेर गएर भुइँसम्म निहुरेर दण्डवत गरे। तिनले भने, हे मेरा प्रभु, ममाथि तपाईँको निगाह हुन्छ भने कृपा गरी आफ्नो दास कहाँबाट त्यसरी नजानुहोस्। म केही पानी ल्याउनेछु र तपाईँहरू आफ्ना पाउ धुनुहोस् र यही रुखमुनि आराम गर्नुहोस्। म गएर केही रोटी ल्याउनेछु र खाएर तपाईँहरू थकाइ मार्नुहोस्, त्यसपछि मात्र जानुहोस्, किनभने यसैको निम्ति तपाईँहरू आफ्नो दास कहाँ आउनुभएको होला। उनीहरूले भने, जाऊ, तिमीले भनेअनुसार गर। तब अब्राहम झट्टै पालमा सारा कहाँ गएर भने, तुरुन्तै 5 पाथी मसिनो पिठो तयार गरी मुछेर रोटी बनाऊ। अब्राहम आफै चाहिँ बथानतिर कुदेर गएर एउटा कलिलो र असल बाछो छानेर आफ्नो नोकरलाई दिए र त्यसले तुरुन्तै त्यो पकायो। तब तिनले दही, दुध र त्यो पकाएको बाछाको मासु लगेर उनीहरूका सामु टक्राए। उनीहरूले नखाउन्जेल तिनी उनीहरूकै नजिक उभिरहे। अनि उनीहरूले तिनलाई सोधे, तिम्री पत्नी सारा कहाँ छिन्? तिनले भने, तिनी त पालमा छिन्। तब परमप्रभुले भन्नुभयो, आउँदो साल यही समयमा म निश्चय नै त कहाँ फर्किआउनेछु र हेर, तेरी पत्नी साराले एउटा छोरो जन्माएकी हुनेछ। अब समय नजिक नजिक आयो। हेर्नुहोस् है, हालेलुया। अघि 15 अध्यायमा चाहिँ परमेश्वरले तेरो हुनेछ भनेर प्रतिज्ञा गर्नुभयो। अब यहाँ समय पनि तोकिँदैछ, अबको आउँदो वर्षमा। त्यो अब्राहमले त्यो स्वर्गदूतहरूलाई बेवास्ता गरेको भए के हुन्थ्यो है? सुन्नुहोस्, यदि तपाईँहरूलाई लाग्छ कि मैले यो प्रभुको जन हो, यसलाई मैले आदर गर्नुपर्छ, यसलाई मैले सत्कार गर्नुपर्छ, यसको मैले सेवा गर्नुपर्छ, यो प्रभुको जन हो, यसलाई मैले मान्नुपर्छ, यो चाहिँ एउटा विश्वासी हो, यसलाई चाहिँ मैले विश्वासी जस्तै यसलाई चाहिँ मैले व्यवहार गर्नुपर्छ, तपाईँलाई लाग्छ, तपाईँले त्यो व्यवहार गर्नुहुन्छ भने परमेश्वरले त्यसको आशिष दिनुहुन्छ। हालेलुया। नसोच्नु होला मैले लोरी सुनाइराखेको छैन, मैले वचन पढिरहेको छु। अब त्यसपछिबाट यहाँ सुन्नुहोस् है, अब्राहमलाई यहाँनिर जाँच भयो। अनि त्यो जाँच चाहिँ के छ त भने चाहिँ स्वर्गदूतहरू आए। यदि विचार गर्नुहोस्, सुन्नुहोस्, सबैले सोच्नुहोस् है त, अब्राहम कहाँ त्यो तिनजना स्वर्गदूत आयो, अब्राहमले यसरी बोलाएर उसलाई सत्कार नगरेको भए, उसलाई मान नगरेको भए त्यो स्वर्गदूत सायद त्यही बाटो भएर जान्थ्यो होला। अनि उसले त्यो समय अबको 9 महिनापछि चाहिँ तेरो छोरो हुनेछ, यो खुसीको कुरा उसले पाउने थिएन होला है। सुन्दै हुनुहुन्छ? उसले पाउने थिएन होला। उसले व्यवस्था अथवा झगडा गरे, को हो तपाईँ यहाँ? मेरो यसो यो मेरो पालको छेउछेउ आउने मेरो श्रीमती राख्ने देखेर भनेर भनेको भएदेखि के हुन्थ्यो होला त्यहाँ है? अब्राहमको आशिष गुम हुन्थ्यो, उसलाई अझै कतिपय समय पर्खिनु पर्थ्यो होला। तर यहाँ परमेश्वरले टेस्ट गर्दै हुनुहुन्छ, आफ्नो स्वर्गदूतहरू पठाएर जाँच्दै हुनुहुन्छ। अनि उसले त्यो सबै सेवा सत्कार हेर्नुहोस् है, अघि भन्दै हुनुहुन्छ नि त, मेरो आँखाको नजिरमा त के गर्ने, निर्दोष भएर बस, मेरो आँखाको अगाडि त हिँड। अब यो परमेश्वरको आँखाको अगाडि हामी हिँड्दाखेरि त निर्दोष जीवन जिउनु पऱ्यो नि त। हो, त्यो जीवन चाहिँ यो अब्राहमले यहाँ गर्दैछ। अनि उसले सत्कार गर्ने काम ऊ त होइन, व्यवस्थामा त्यही लेखेको छ, परदेशीहरूलाई हेला नगर्नु, उनीहरूलाई पानी दिनु, उनीहरूलाई सेवा सत्कार गर्नु। त्यसै कारण अब्राहमले त्यो कुरालाई चाहिँ गर्दैछ। त्यसै कारणले अब यहाँ परमप्रभुले, ए, स्वर्गदूतले चाहिँ, परमप्रभुले स्वर्गदूतद्वारा भन्दै हुनुहुन्छ कि आउँदो साल यही समयमा म निश्चय नै तँ कहाँ फर्किआउनेछु र हेर तेरी पत्नी साराले एउटा छोरो जन्माएकी हुनेछ। त्यसपछि अब 9 महिनाको डेट आइयो। हालेलुया। 1 वर्षको डेट आइयो। कति खुसीको कुरा। हालेलुया। प्रभुका प्रियजनहरू, मैले भनिहालेँ, परमेश्वरले हो आशिष दिने प्रतिज्ञा गर्नुभएको छ, तर उहाँले जाँची पनि राख्नु भएको छ। तपाईँलाई जाँच्दै पनि हुनुहुन्छ, यो कुरालाई नबिर्सिनुहोस्। परमेश्वरले आशिष दिनुभन्दा अगाडि पहिला यसको जाँच्नुहुन्छ। यो परमेश्वरको नियम हो, यो परमेश्वरको तरिका हो। तर कतिजना चाहिँ हामी के छ त, त्यो परीक्षामा पासै हुँदैन, पास हुन सक्दै सक्दैन। किनभने हामीलाई यो हामीले बुझ्न सक्दैनौँ, हामी बिर्सी पठाउँछौँ कि शत्रु दियाबलस चाहिँ हामीलाई गिराउनको लागि चाहिँ गर्जने सिंह चाहिँ खोजी हिँडिराखेको छ। हामीले यो बिर्सिन्छौँ कि अय्यूबलाई पनि लडाउनको लागि शैतानले के गर्यो त, स्वर्ग। स्वर्ग भनेको चाहिँ फेरि परमेश्वर बस्ने ठाउँ होइन है।
पावलले भनेछ नि, पहिलो स्वर्ग, दोस्रो स्वर्ग, तेस्रो स्वर्ग, त्यो स्वर्गसम्म उक्लेर गएको छ स्वर्गदूतहरू परमेश्वर कहाँ हाजिर हुँदाखेरि। अनि के भनेको थाहा छ? म त तँ कहाँबाट आइस् भनेर परमेश्वरले भन्नुहुन्छ। अनि शैतानको जवाब के छ थाहा छ? ठ्याक्कै पत्रुस 1:8 मिल्छ है। अनि शैतानले के भन्छ? म पृथ्वीमा घुमफिर गर्दै आएको हुँ। सुन्नुहोस् है, शैतान के गर्दैछ पृथ्वीमा? घुमफिर गर्दैछ। अनि त्यसै कारणले पत्रुस 1:8 पनि के भन्छ त? तिमीहरूको शत्रु दियाबलस चाहिँ गर्जने सिंह चाहिँ कसलाई भेटाएर खाइहाल्नु भनेर के गरेर हिँडेछ अरे? घुमेर हिँडिराखेको छ, गर्जेर। भनेपछि शैतानको युक्तिहरूदेखि हामी होसियार हुनुपर्छ। हो, हामीलाई परमेश्वरले आशिषको प्रतिज्ञा गर्नुभएको छ, तर हामी चाहिँ अब कस्तो जीवन जिउनु पर्यो त? पहिला सुरु कन्ट्रोल गर्नु पर्यो है, यो कन्ट्रोल गर्नु पर्यो, यो कन्ट्रोल गर्नु पर्यो, यो कन्ट्रोल गर्नु पर्यो। अथवा परमेश्वरले के नगर भन्नुभएको छ ती सबै कुराहरूलाई के गर्नु पर्यो? कन्ट्रोल गर्दै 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 गर्दै। अब्राहमलाई परमेश्वरले कति वर्षको उमेरमा यो प्रतिज्ञा दिनुभएको थाहा छ तपाईँहरूलाई? अब्राहम कति वर्षको थियो पहिलोचोटि प्रतिज्ञा दिनुहुँदाखेरि? हजुर हजुर, 75। सुन्नुहोस्, कति वर्षको थियो? 75 वर्षको थियो। ऊ त कुरेर कुरेर परमेश्वरको वचन पाएपछि कुर्दै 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 त्यसमा 25 वर्ष थप्नुहोस् त 75मा कति हुन्छ? 25 वर्ष हो। त्यो 25 वर्षभित्रमा चाहिँ प्योर निक्लिनु पर्यो नि सुन, होइन? 24 क्यारेट निक्लिनु पर्यो नि, 18 क्यारेट, 14 क्यारेट, 10 क्यारेट त के काम सुन? परमेश्वरले त्यो खोज्नुहुन्छ। हो, अब्राहमलाई पनि कुराउँदा कुर्दा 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 बल्ल 100 वर्षमा गएर उसले छोरा पाएछ। त्यो भित्रमा चाहिँ अब अब्राहमले के गर्नुपर्ने छ त? सही जीवन जिएर परमप्रभुको अगाडि हिँड्नुपर्नेछ। असल जीवन परमप्रभुमा उसले चाहिँ जिउनु पर्नेछ। सुन्नुहोस्, मैले यही भन्न खोजेको हो, आशिषको प्रतिज्ञा छ, तर हामीलाई कहिलेकाहीँ रुनु मन लाग्छ, प्रभुले हामीलाई भनेको कुरा दिनु नै हुन्न, हामीले मागेको कुरा हुँदै हुँदैन। छोराछोरीको लागि प्रार्थना गरे पनि त्यस्तै हो, मोटरसाइकल होस् भनेर प्रार्थना गरे पनि त्यस्तै हो, होइन? एउटा सानो जग्गा किनौँ भनेको पनि त्यस्तै हो। केही लथारपाटै हुँदैन जति प्रार्थना गरे पनि, है? त वचनमा त फेरि छ बा, प्रभुले यो गर्छु त्यो गर्छु, यो माग त्यो माग, कोर्राको चोटदार तिमीहरू निको भयो त भनेर पास्टरले त प्रचार गरेको गरे गर्छ त। तर हामी चाहिँ समय कुर्नुपर्छ। त्यो समय कुर्ने बेलासम्म चाहिँ आफ्नो जीवन चाहिँ के गर्नुपर्छ त? परमप्रभुमा पवित्रतामा उहाँको नजरमा चाहिँ निर्दोष जीवन जिउनु पर्यो। हालेलुया। निर्दोष, सबैले भन्नुहोस् निर्दोष। मलाई हाई पनि म हाई आयो भने पनि म भन्छु निर्दोष, निन्द्रै लागे पनि म भन्छु निर्दोष। है, तपाईँलाई निन्द्रा लागिरहेछ तैपनि भन्नुहोस् निर्दोष। हालेलुया। अब त्यसपछिबाट यहाँ सुन्नुहोस्, अब्राहमलाई समय दियो। अब त्यसपछिबाट फेरि पहिलो आशिषको लागि ऊ योग्य भयो। अब छोरा पाउनको लागि ऊ ग्यारेन्टी, ऊ के भन्छ हाम्रो नेपालीमा चाहिँ सेलेक्टेड है, त्यो के अरे इङ्ग्लिसमा हो, त्यो नेपाली अलिक च्यानलहरूमा दिन्छ नि प्रोग्रामहरू, सेलेक्टेड हुन्छ नि त। ल तिमी चाहिँ सेलेक्टेड, छानिएको, ल अब तिम्रो चाहिँ ग्यारेन्टी के हुने भयो, छोरा हुने भयो। अब दोस्रो आशिष के छ त? दोस्रो आशिष के छ? तेरो सन्तान आकाशको तारा। अब त्यहाँनिर जाँच छ, सुन्नुहोस् है। अब यो त झन् खतरा छ। हामी पहिलो खुड्किलामा अड्केको अड्केछ, लडाइ लडाइ चिप्लै चिप्लै छ है, दोस्रोमा त कहिले पुग्ने होला। अब दोस्रो उसको सन्तान चाहिँ पृथ्वीको सरी बालुवा सरह, आकाशको तारा सरहको आशिषको भयो। अब उसलाई त्यो पनि त प्रतिज्ञा छ, त्यो पनि त प्रभुले दिनु पर्यो आशिष। अब उसलाई खतरा जाँच हुन्छ। सुन्नुहोस्, अब त्यो जाँच चाहिँ के हो? 22 अध्याय, 22 अध्यायमा जाउँ। अब सन्तान सुन्नुहोस् है, सन्तान उसको चाहिँ के हुनुपर्ने भयो त? पृथ्वीको बालुवा, समुद्रको बालुवा सरह, आकाशको तारा सरह हुनुपर्छ। अब त्यो आशिषमा परमेश्वरले लाँदै हुनुहुन्छ। अब त्यो आशिषमा लानुभन्दा अगाडि अब यहाँ के छ? जाँच छ। सुन्नुहोस् है, जाँच। अब त्यो चाहिँ के छ? केही समयपछि, अब यो समयसम्म अब्राहमको सन्तान भइसक्यो है, अब्राहमको बच्चा भइसक्यो। तपाईँहरूले पढ्न सक्नुहुन्छ घरमा, कतिजनालाई थाहा छ पनि। अब यतिखेरसम्ममा अब्राहमको छोरा त्यस्तै सायद मेरो विचार 8-10 वर्षको भयो होला है, यहाँ बालक भन्दो रहेछ। यहाँ भनेको छ केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभयो। हेर्नुहोस् है, कत्रो जाँच अरे? सबैले भन्नुहोस्, ठुलो जाँच। प्रभु मलाई चाहिँ नगर्नुहोस्, प्रभु मलाई ठुलो जाँच नगर्नुहोस्। त्यस्तो भन्नु हुँदैन, गर्नुहोस्। ठुलो आशिष पाउनु परेन? ठुलो आशिष पाउनु त ठुलै जाँचबाट जानु पऱ्यो नि त नि, होइन? अब इक्जाम चाहिँ दिएछ एक क्लासको, म एसएलसी पास भयो भनेर हिँड्दा हुन्छ? हुँदैन नि। क्या तपाईँहरू त्यस्तै कुरा गर्नुहुन्छ अनि कहाँ हुन्छ? सानो जाँच सानो आशिष, एक क्लासको जाँच दियो, दुई क्लासमा बल्ल पास भयो, कहाँ एसएलसी पास भएको हुन्छ र? डराउनु हुँदैन। अब यहाँनिर होइन, परमेश्वरले ठुलो जाँच अब्राहमलाई गर्दै हुनुहुन्छ। अनि त्यो जाँच चाहिँ के हो भन्दाखेरि चाहिँ म पढिदिन्छु, फुर्तुङ पढिदिन्छु है म। यहाँ यसरी उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होम बलि गर। ल हेर, कत्रो ठुलो जाँच हो त। ल तैँले बल्ल बल्ल पाएको त्यही पनि गएको भने जस्तो हुने हो। अब अब्राहमलाई है, बल्ल बल्ल त पायो प्रभु, त्यत्रो सङ्घर्ष गऱ्यो होइन, कति परीक्षाहरू उसले भोग्नु पऱ्यो होइन, कति सिधा जीवन जिउनु पऱ्यो, कति निष्कलङ्क हुनु पऱ्यो, कति प्रभुलाई प्रेम गर्नु पऱ्यो, कति आराधना गर्नु पऱ्यो। 25 वर्षपछि बल्ल पायो। फेरि परमेश्वरले के भन्नुहुन्छ त? अब ठुलो आशिषमा लानु छ नि त। सुन्नुहोस् है, तपाईँलाई ठुलो आशिषमा जानु छ भने तपाईँको परीक्षा पनि ठुलै आउँछ, ठुलो आउँछ परीक्षा। यो परमेश्वरले गर्ने तरिकै यही हो। तपाईँलाई बिना जाँचिकन उहाँले दिनु नै हुन्न। उहाँ हामी जस्तो मूर्ख हुनुहुन्न कि, उहाँ एकदम बुद्धिमानी परमेश्वर हुनुहुन्छ। उहाँले जाँच्नुहुन्छ, परख गर्नुहुन्छ, अनि बल्ल यो चाहिँ योग्यको छ, यसले चाहिँ सही तरिकाले आशिषलाई सदुपयोग गर्छ भनेपछि बल्ल उहाँले हातमा हालिदिनुहुन्छ। हालेलुया। अनि त्यसपछि अब अब्राहमलाई के भन्नुहुन्छ? तैँले माया गरेको तेरो एउटै छोरालाई लगेर मैले देखाउने देशमा जा, मोरियाको देशमा, त्यो डाँडामा गएर, आफ्नो पनि होइन, हेर्नुहोस् है, अन्त्य ठाउँमा जा, कति दुःख होला त्यहाँ। अब यो चाहिँ दोस्रो आशिषको लागि क्वालिफाई हुँदैछ है, अब्राहमलाई जाँच हुँदैछ। तर अब्राहमले पहिलो आशिषबाटै उसले बुझिसक्यो कि परमेश्वर चाहिँ गर्छु भनेपछि गर्नुहुन्छ। सायद अब्राहमले यसो सोच्यो होला कि यो बेलामा अब भन्नुभयो नि होइन, लगेर तेरो छोरालाई के गर त, होम बलि गर भनेर भन्नुभयो नि त। अब सायद अब्राहमले सोच्यो होला, ठिकै छ, प्रभुले मलाई 100 वर्षमा त छोरा दिनुभयो भने सायद एउटा लगेर दुइटा दिनुहुन्छ होला, जान्छु म चाहिँ चढाइदिन्छु। फेरि एकैचोटि जुम्ल्या पनि हुनसक्छ प्रभुले, होइन? एउटा लगेर फेरि दुइटा दिनुहुन्छ, दुईको 4, चारको 8, आठको 16, 16 दुना 32, 32 दुना 64, दुना त हिसाबै छैन अब है, आउँदैन हिसाब। त्यसपछिबाट अनि सायद अब्राहमले त्यो सोचेको हुनसक्छ है, मेरो विचारमा यो चाहिँ मेरो आफ्नो धारणा हो। अब्राहमले चाहिँ अब यहाँनिर चाहिँ के गर्छ त भने छोरा बोकेर जान्छ बलिदान चढाउन। अनि गएर हामी सबैलाई थाहा छ, उसले परमेश्वरले देखाउनु भएको पर्वतमै गएर उसले चाहिँ छोरालाई चाहिँ के गर्छ त, होम बलि गर्नको लागि दाउरा साउरा सब वेदी बनाएर छोरालाई माथि राखेर चक्कु हान्ने बेलामा चाहिँ अब स्वर्गदूतले के भन्छ त यहाँ सुन्नुहोस्। उनले भने, तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर। सुन्नुहोस् है, अब यहाँनिर परमप्रभुले के भन्नुहुन्छ त, तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर। अब सुन्नुहोस् है, अब मैले थाहा पाएँ त परमेश्वरसँग डराउँदो रहेछस्। हालेलुया। अब्राहम बाजेको लागि ठुलो ताली बजाइदिउँ न, उहाँले हामीलाई विश्वास के हो सिकाउनु भयो। आमेन। अब्राहम बाजेले परमेश्वरमा कसरी विश्वास गर्ने, कसरी भरोसा गर्ने हामीलाई सिकाइदिनु भयो। हालेलुया। खुसी हुनुहुन्छ? आमेन।
विश्वास भनेको यो। अनि परमेश्वर के भन्दै हुनुहुन्छ, यस्तो यो सुन्दाखेरि मन हर्षित हुन्छ मेरो पनि है। यहाँ भन्दै हुनुहुन्छ, अब मैले थाहा पाएँ त परमेश्वरसँग डराउँदो रहेछस्, अरू कोहीसँग डराउँदैन रहेछस्, तेरो श्रीमतीसँग पनि है। मैले यो बच्चा लिएर गयो भनेदेखि त, माऱ्यो भनेदेखि त, म फर्केर आयो भने त श्रीमती त हार्ट एट्याक भएर मरिहाल्छ नि, कहाँ लगेर बलिदान गर्नु, नगरौँ होला। श्रीमतीसँग पनि डराउँदैन, अरू कसैसँग पनि डराउँदैन, खालि परमेश्वरसँग मात्रै ऊ चाहिँ के गर्दो रहेछ, डराउँदो रहेछ। प्रभुका प्रियजनहरू, यदि प्रभुले तपाईँलाई गर भनेर अराउनुहुन्छ भने नडराउनुहोस्, तपाईँले त्यो काम गर्नुहोस्। तपाईँलाई परमप्रभुले वचनमा के बोल्नु भएपछि तपाईँलाई हृदयमा म त यो प्रभुको लागि म गर्छु गर्छु भनेर तपाईँलाई अठोट आउँछ भने तपाईँले त्यो गर्नुहोस्। तपाईँ कसैसँग नडराउनुहोस्, कसैसँग सल्लाह पनि तपाईँले लिनु पर्दैन। यदि तपाईँलाई प्रभुले त्यो गर्नको लागि दर्शन दिनुभएको हो, प्रभुले तपाईँलाई त्यो गर्नको लागि तपाईँलाई अराउनु भएको हो भने तपाईँको सबै कुरालाई मिलापमा ल्याउने काम चाहिँ उहाँको हो। आमेन। सबै कुराहरू परिस्थितिहरू मिलाउने काम चाहिँ उहाँको। त्यसै कारणले गर्दाखेरि डराउनु हुँदैन, चाल्ने हो पाइला। अनि परमेश्वरले यो बुझ्नुभयो कि तँ चाहिँ परमेश्वरसँग मात्रै डराउँदो रहेछस्, किनकि तेरो छोरो, तेरो एकमात्र छोरोलाई पनि मबाट तैँले रोकेर राखिनस्। हालेलुया। मैले आज बिहान यो वचन पनि पढ्दै थियो, अनि मेरो छोरा पनि यहीँ थियो, जोए। अनि मैले चाहिँ के सोचिरहेको थिएँ भने परमेश्वरले भन्नुभयो अब्राहमलाई तेरो छोरो हुनेछ, अनि त्यो छोरो नै के हुनेछ अरे, त्यो छोरोबाट नै तेरो धेरै सन्तान हुनेछ। अनि मैले पनि त्यही सोचिरहेको थिएँ, प्रभुले पनि मलाई छोरो अगाडि ल्याइदिनु भयो, त्यही धेरै सन्तान बनाउँछु भनेर प्रतिज्ञा गर्दै हुनुहुन्छ कि क्या भन्ने पनि मैले चाहिँ मनमा खुसी भएर स्वीकार गरेँ। अहिले मेरो एउटा छ, ऊबाट धेरै बनाउनु परमप्रभुले बनाउनुहुन्छ। आमेन, हालेलुया। यो मेरो विश्वास हो। तर परमेश्वरले त्यति ठुलो परीक्षा लिनुहुन्न होला, हाँस्नुहुन्न होला, मेरो जोक्स बुझ्दैन कि क्या हो। ल ठिक छ, ठिक छ, ठिक छ। अनि यहाँनिर परमेश्वरले त्यसपछिबाट अब्राहमलाई के भन्नुभयो त, यहाँ सुन्नुहोस्। अब 15 पदमा जाउँ। परमप्रभुका दूतले दोस्रो पल्ट स्वर्गबाट अब्राहमलाई कराएर भने, परमप्रभु भन्नुहुन्छ, तैँले आफ्नै, सरी, मैले आफ्नै नाउँमा शपथ खाएको छु। अब त परमेश्वरले ग्यारन्टी, त्यो चाहिँ कसरी भन्दा चाहिँ शपथ हालेर, शपथ हालेको कुरा के हुन्छ? पक्का हुन्छ। बुझ्दै हुनुहुन्छ? अनि परमेश्वर हामीले जस्तो झुटो क्रिया खाने परमेश्वर त हुनुहुन्न। हालेलुया। उहाँले आफ्नो प्रतिज्ञा त दिनुभयो, दिनुभयो, तर अब त्यसमा पनि उहाँले करार बाँध्दै हुनुहुन्छ, मतलब शपथ खाँदै हुनुहुन्छ, प्रतिज्ञा गर्दै हुनुहुन्छ कि उहाँले के भन्दै हुनुहुन्छ, तैँले यो काम गरेको र तेरो छोरो यो काम गरेको। सुन्नुहोस् है, काम। प्रभुका प्रियजनहरू, आशिष माग्नुभन्दा अगाडि, मतलब परमेश्वरले आशिष दिन्छु भनेर प्रतिज्ञा त गरिसक्नु भएको छ, तर काम चाहिँ के गर्दै हुनुहुन्छ? परमेश्वरको अगाडि काम चाहिँ के गर्दै हुनुहुन्छ, त्यो कुरालाई चाहिँ एकदम मनमा राख्नु है। धुवाँ उडाउँदै हुनुहुन्छ कि धुलो उडाउँदै हुनुहुन्छ कि, बुझ्नुभयो? धुवाँ उडाउँदै हुनुहुन्छ कि रिसले धुलो उडाउँदै हुनुहुन्छ कि सुर्काउँदै हुनुहुन्छ कि अरूलाई फुकाउँदै हुनुहुन्छ कि नराम्रो कुरा गर्नको लागि? सुन्नुहोस्, काम चाहिँ के गर्दै हुनुहुन्छ, कुन बाटो हिँड्दै हुनुहुन्छ, यो कुरालाई चाहिँ ध्यान राख्नु। अनि त्यसपछिबाट यहाँ पनि अब्राहम पास। त्यसपछि परमेश्वरले यति मजाले भन्नुहुन्छ कि तेरो छोरो अर्थात् तेरो एउटै छोरालाई पनि मबाट नरोकेकोले म निश्चय नै, सुन्नुहोस् है, म निश्चय नै तँलाई आशिष दिनेछु। 17 पद, तेरा सन्तानको वृद्धि गरेर आकाशका तारा र समुद्रका किनारका बालुवा सरह म तुल्याउनेछु। तेरा सन्तानले आफ्नो शत्रुहरूका शासकहरू, सरी सहरहरू कब्जा गर्नेछन्। तेरै सन्तानद्वारा पृथ्वीका सबै जातिहरू आशीर्वाद हुनेछन्, किनकि तैँले मेरो वचन पालना गरिस्। हालेलुया, हालेलुया। किनकि तैँले मेरो वचन पालना गरिस्। अब तेरो सन्तान त बढ्ने नै छ, तेरो सन्तान भोका नाङ्गा भएर खान नपाएर लाउन नपाएर हिँड्ने छैनन्। उनीहरूले के गर्नेछ अरे? शत्रुहरूको सहर कब्जा गर्नेछन्। सहर कब्जा गरेपछि त रोप्नु पर्दैन, त्यही हुन्छ सबै कुरो। छर्नु पर्दैन, त्यही हुन्छ अन्नपात। अब पशुपालन पनि गर्नु परेन, त्यही हुन्छ सबै पशुहरू। जाने, कब्जा गर्ने, सबै आफ्नो बनाउने, खाने। हालेलुया। अनि यो कब्जा भनेपछि उनीहरूले फेरि गएर लडाइँ गर्नु परेन, परमेश्वरले नै विजय दिनुहुन्छ। यसरी चाहिँ परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभयो अनि परमेश्वरले आशिष दिनुभयो। अनि मैले अयुबको जीवनलाई पनि हेर्दै थिएँ। अयुबलाई पनि परमेश्वरले आशिष दिनुभन्दा अगाडि, दुई गुणा आशिष दिनुभन्दा अगाडि उहाँले जाँच्नुभयो। अयुब यति निर्दोष जीवन जिउने व्यक्ति, यति निर्दोष, यति पवित्र जीवन जिउने व्यक्ति, यतिसम्म कि उसले हामीले दिनदिनै पश्चाताप गरेको जस्तो उसले दिनदिनै पश्चातापको बलिदान चढाउँथ्यो। बेलुका एउटा बलिदान चढाएर, प्रभु मेरो जीवनबाट पाप भयो होला, मेरो छोराछोरीले पाप गरे होला, एकदमै म क्षमा दिनुहोस् प्रभु, म क्षमा प्रार्थी छु। त्यसरी पश्चातापी जीवन जिउने व्यक्ति शैतानलाई मन परेन। है, कुरु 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 गएछ शैतानको माथि। अनि गएर त स्वर्गदूतहरूको लाइनमा गएर टक्क उभिएर बसेछ। अनि प्रभुले, तँलाई त मैले चिनिसकेँ, तेरो कपडा सेतो होइन कि मन त कालै छ, भन त किन आइस है? प्रभु म त घुमफिर गर्दै आएको, अनि तैँले मेरो दास अयुबलाई याद गरिस् त, त्यसलाई भेटिस्? अँ भेटेँ, त्यो त खतरा आत्मिक व्यक्ति हो नि, तर त्यतिकै त्यसले त्यो आत्मिक कहाँ भएको र प्रभु, सबै कुरालाई तपाईँले यस्तो गर्नुभएको छ, मैले छुनै भएको छैन। अनि परमेश्वरले भन्नुहुन्छ ठिकै छ, ल तैँले त्यसो भए गएर गर्न त के गर्न सक्छस्। अब त्यहाँ अयुबको जाँच सुरु भयो है। यस्तो धर्मी जीवन, यस्तो पवित्र जीवन भएको जिएको व्यक्ति है, भेडा बाख्रा चराको ठाउँबाटै भेडा बाख्रा लुटेर लगिदियो उसको। अनि उसको त्यहाँनिर छोराहरू छोरीहरू काकाको घरमा भोज खाइरहेको घर ढलेर झिरिप्पै सातैजना, सातवटा छोरी तिनवटा छोरी, सातवटा छोरा तिनवटा छोरी झिरिप्पै त्यही खेती बालीको कुराहरू। कुन चाहिँ शैतान छ रुँदैछ त? शैतानको कुरा गरेर त रुँदैछ कि शैतान। ओइ जानु त्यहाँ जा है, यसो तपाईँलाई डर लाग्छ? सुनित तपाईँ जानु, जान डर लाग्छ। त्यहाँ बच्चाहरू होला, हेर्नु त आफ्नै बच्चाहरू होला। त्यसपछिबाट अनि सबै कुरा झिरिप्पै छैन है। हिजो अस्तिसम्म त मोज मस्ती रमाइलो गरेर हिँडिराखेको, जग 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 गरेर हिँडिराखेको छैन, एकै दिनमा त सबै सुहा। त्यसपछिबाट अयुब तैपनि स्थिर हुन्छ, जाँच गर्नुहुन्छ परमेश्वरले। त्यसपछिबाट तपाईँ 42 अध्यायमा है अयुबले सबै जान्छ, तर पनि अयुबलाई केही गर्दैन। त्यसपछिबाट उसको जीवन शिरदेखि पाइतलासम्म खटिरे खटिरा चिलाउने आउँछ, कनाउँदै बस्दै गर्छ, तर पनि उसको बुढीले भन्छ सरापेर मर, किन गरेको भनेपछि चाहिँ के अरे अयुबले भन्दैछ, तिमी कस्तो मूर्ख आएर यस्तो कुरा गर्छौ, परमेश्वरबाट सुख चाहिँ लिने दुःख चाहिँ नभोग्ने, परमेश्वरले दिनुभयो परमेश्वरले लानुभयो, परमेश्वरको नाउँको महिमा होस्। त्यस्तो भन्न सक्नुहुन्छ? एउटा बाख्रा मऱ्यो भने त तपाईँहरू छटपटेर यहाँ प्रार्थना सुनेन भनेर होइन, कतिजना त यस्तो पनि हुँदो रहेछ, यो चर्चमा निको हुँदैन भनेर अर्को चर्च जान्छ, त्यस्तो पनि हुन्छ। ल उसले बुझ्दैन कि मलाई सायद जाँच भइराखेको छ, प्रभुले मलाई जाँचिराख्नु भएको छ, मेरो विश्वास कस्तो छ भनेर हेरिराख्नु भएको छ है। छैन, म त यो बेलामा त प्रभुमा स्थिर भएर जीवन जिउनुपर्छ, छैन, यहाँको प्रार्थना लाग्दैन उता जाने अरे, ल जाऊ बाबु, जहाँ गए नि प्रभु त त्यही हो होइन, जाँच्न त उहाँले छोड्नुहुन्न नि जहाँ गए पनि। त्यसै यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्दछ कि जाँच, परमेश्वरले जाँचिराख्नु भएको कुरालाई हामीले मनमा लिनुपर्छ। हो, तपाईँ एकदमै स्वस्थ व्यक्ति हुनुहुन्छ, तपाईँलाई राम्रो छ, तपाईँलाई भ्याट्टै तपाईँलाई केही बिरामी पर्यो, ल म त यस्तो आत्मिक व्यक्ति, म त सधैँ चर्च जान्छु, म त भजन पनि उफ्री उफ्री गाउँछु, मलाई सङ्गति त एकदमै असाध्यै मनपर्ने व्यक्ति, तर मलाई कसरी यस्तो भयो भनेर कतिजना रुन थाल्छ है। परमेश्वरले जाँच गरिराख्नु भएको हुनसक्छ, टेस्ट गर्दै हुनुहुन्छ। त्यस पछाडि त फेरि दुई गुणा आशिष छ नि। आमेन, हालेलुया। अनि परमेश्वरको इच्छा पनि यो हो कि हामीले जे छ त्यसमा सीमित भएर नबसौँ।
परमेश्वरको इच्छा हामी चाहिँ बढ्दै बढ्दै बढ्दैछ, आशिषमा बढ्दै बढ्दैछ। तपाईँको 1 आना छ 2 आना होस् भन्ने चाहिँ परमेश्वरको योजना। तपाईँको 2 आना छ 4 आना होस् भन्ने चाहिँ परमेश्वरको योजना। तपाईँको एउटा सन्तान छ तपाईँको दुईवटा होस् भन्ने परमेश्वरको योजना। तिनवटा छ भने चारवटा होस् परमेश्वरको योजना। सुरु गर्नुहोस्, किन डराउनुहुन्छ? प्रभु साथमा हुनुहुन्छ। हालेलुया, हालेलुया। यो घरिघरि वचन पाएर पनि आनाकाकारी चाहिँ नहुनु होला है। यो परमेश्वरको योजना हो। त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले अनि अयुबले चाहिँ त्यहाँनिर एकदमै आफ्नो निष्ठा, हेर्नुहोस् है, निष्ठा, यो शब्द एकदम मनपर्छ, ऊ चाहिँ निष्ठावान भएर बस्छ। अनि 42 अध्यायतिर पुगेपछि अन्तिम अध्याय सायद 42 अध्याय, त्यहाँनिर चाहिँ परमेश्वरले सबै दुई गुणा, बालबच्चा चाहिँ त्यति नै हुन्छ तर पहिलाको भन्दा धेरै सुन्दरी, विश्वमा संसारभरि उसको अयुबको जस्तो छोराछोरी ह्यान्डसम र सुन्दरी कोही पनि थिएन भनेर त्यहाँ लेखेको छ। र उसको चाहिँ जति पनि 3 को 6, 7 को 8, 3 को, के अरे 2 को 4, यसरी परमेश्वरले उहाँलाई आशिष दिनुभयो। त्यो सबै कुराहरू सहेको कारणले गर्दा। हालेलुया। अब यदि हामीले सहँदैमा परमेश्वरको महिमा हुन्छ भने किन नसहने त? हालेलुया। सुन्नुहोस्, अयुबले सहेको कारणले गर्दाखेरि परमेश्वरको महिमा कसरी भयो त भन्दाखेरि शैतान चिल खायो। हालेलुया। विश्वासी जनहरू, हामी त शैतानलाई चिल खुवाउने मान्छेहरू हौँ। आमेन। शैतानलाई दण्ड पर्ने मान्छेहरू। आमेन। हामी त डराएर ल मलाई यस्तो पऱ्यो उस्तो पऱ्यो भनेर रोएर कराएर, ए म त प्रार्थना पनि गर्दिनँ क्यारे, म त उपवास पनि बस्दिनँ क्यारे भनेर हिँड्ने व्यक्तिहरू होइनौँ। हामी त त्यसको चाललाई बुझेर, त्यसको योजनालाई बुझेर त्योसँग लड्ने अनि परमेश्वरको महिमा गर्ने व्यक्तिहरू। आमेन। त्यसै कारणले गर्दाखेरि हामी परीक्षाहरू आउँदाखेरि हामी अत्तालिनु हुँदैन, हामी डराउनु हुँदैन। दुईटा कुरा फाइदा छ यसमा परीक्षामा चाहिँ। पहिलो कुरा यसले परमेश्वरको महिमा ल्याउँदो रहेछ भने दोस्रो कुरा हामीमा आशिष ल्याउँदो रहेछ। हालेलुया। अनि हामीले बुझ्छौँ परमेश्वर कति शक्तिमान हो। योभन्दा अगाडि म बढ्न चाहदिनँ, त्यसैले आउनुहोस् हामी प्रार्थना गरौँ, प्रभुलाई धन्यवाद दिउँ आजको वचनको लागि। आमेन। आउनुहोस् हामी सबैजना मिलेर प्रभुलाई धन्यवाद दिउँ। पिता परमेश्वर,